सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल। निष्पक्ष समाचार अब यस नेपालमा। निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा।
दर्शक महानुभावहरू, वेस्ट नेपालको बिग अपरेसनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी विशेष गरेर विभिन्न क्षेत्रमा संलग्न पात्रहरूसँग कुरा गर्दै आइरहेका छौँ, तर आज हामीले एउटा त्यस्तो व्यक्तिलाई उपस्थित गराएका छौँ, पक्कै पनि खोटाङदेखिको यात्रा अहिलेसम्म कस्तो रह्यो, एकदमै रोचक विषयवस्तुहरू समेटेर हामी उपस्थित भएका छौँ। मदन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सबै विश्वभरिको श्रोताहरू र दर्शकलाई र तपाईँ भाइलाई पनि धेरै धेरै नमस्कार छ, मेरो सम्मान छ।
हजुर, आराम हुनुहुन्छ मदन सर?
मलाई ठिक छ, अलिकति केही समय अगाडि चाहिँ यो निमोनियाले बुढेसकालमा दुःख दिएको थियो, अहिले एकदम पर्फेक्ट छ।
हजुर,
अब रिकभर हुँदैछ।
2006 सालमा तपाईँको जन्म खोटाङमा भयो। 2006 सालमा जन्म भयो, तर तपाईँ 9 वर्षसम्म अध्ययन नगरिकन बस्नुभयो।
हो, खोटाङमा।
हुन त एक किसिमको गाउँमा सामान्य काम भनौँ, जुन काम हाम्रो छोरी बेटीले गर्नुपर्छ भनिन्थ्यो त्यो बेला, त्यस्तो कामहरू घाँस दाउरा एउटा खेतबारीमा सामान्य काम गरेर तपाईँले 9 वर्ष बिताउनु भयो। त्यो पनि अध्ययन थियो। कस्तो रह्यो त्यो बेलाको यो 9 वर्ष यात्रा?
मलाई आजसम्म, म 69 वर्षको भएँ, आजसम्म काम लागेको त्यही 9 वर्षसम्म जे सिकेको त्यही हो। अब खासमा चाहिँ त्यहाँ सिकेको खन्न, जोत्न, काट्न, बोक्न, है त्यो पकाउन, जे जे सिकेको थिएँ मैले आफूलाई चाहिने घाँस बाँस कपास होइन, र मलाई चाहिने जति सामानहरू त्यो सबैको बारेमा जानेको जति हो।
हजुर हजुर हजुर
त्यसपछि मैले किताब पढ्न थालेपछि मलाई चाहिँ केवल अहङ्कार भनेको घमण्ड, ज्ञान त भयो, तर जुन हिसाबले मैले समय बिताएँ नि त्यो पढ्दै गएँ बिर्सन्दै गएँ, पढ्दै गएँ बिर्सन्दै गएँ।
हजुर
किनभने मलाई घोकाइएको थियो क ख ग एबिसी अक्षर र अङ्क चाहिँ अब जेन तेन अहिले पनि लतपत लेख्छु, त्यति राम्रो अक्षर छैन।
हजुर
तर अरू कुरा जे जे मलाई घोकाइयो नि किताबमा लेखेको कुरा, त्यो मलाई एउटा पनि याद छैन। अब बढ्दै गएर देख्दै गयो, अलिकति पढ्न पाएपछि अवसर पाइँदो रहेछ, थुप्रो ठाउँमा घुम्न पाइयो, अब त्यो ठुलो मान्छे हुने अथवा जान्नेको नाममा, अनि त्यो हिसाबले चाहिँ मलाई राम्रै भयो। तर पढेर म चाहिँ जानेको म भन्दै भन्दिनँ, मैले जे जति जानेको छु त्यो चाहिँ मैले त्यो 9 वर्षसम्म जन्मेर त्यहाँको पञ्चतत्त्व, घाम पानी आकाश धरती हावा, पञ्च बिरुवा, रुख बिरुवा, पोथ्रा बिरुवा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा र पञ्चप्राणी मान्छे पशु पन्छी किरा कीटाणुसँग मैले मेरो पञ्च अङ्गहरू प्रयोग गर्दै जुन मैले चाहिँ त्यहाँको सम्बन्धहरू सिकेँ, गरेँ, बुझेँ, त्यो नै मलाई अहिले चाहिँ यसो झलस्सै बुझेर आउँदाखेरि त्यो 9 वर्षको मैले क नपढ्नु पाएको समय सबैभन्दा गोल्डेन अथवा सुनौला थियो भन्छु अहिले चाहिँ म, किन मैले गर्न पाएँ नि, गरेँ त्यस बेला जबरजस्ती।
हजुर हजुर
दुःख थियो, तर दुःख र सुख त दुःख नगरिकन सुख आउँदैन रहेछ भन्ने मलाई महसुस भएको हुनाले मैले आजभोलि त्यही नै सबै मेरो नाति नातिनीहरू जो जो छ सक्ने, बुझ्ने, जान्ने अथवा मान्ने, उनीहरूको आमाबाउले मान्नेहरूलाई चाहिँ म त्यही सिकाउँछु, दुःख गरौँ है। धान फलाउनुलाई पुरै त्यहाँ हिलो माटोमा नगइकन धान फल्दै फल्दैन। धान मात्रै हो यस्तो चिज जुन मिठो हुन्छ। गहुँ पनि हुन्छ, मकै पनि हुन्छ, तर गहुँलाई पनि त्यहाँ धुलोमा माटोमा के अरे मकैलाई पनि रोप्नै पर्छ, अनि मात्रै त्यसको मिठो खान पाइन्छ। होइन फाटै चाहिँ घर बसी बसी धान फल्दैन। मिसिनले फलाउने चाहिँ अलिक पछि होला, तर नेपालको हकमा चाहिँ होइन।
अवश्य हजुर मदन सर, तपाईँको जीवनमा एउटा त्यस्तो किसिमको एउटा क्रम वाइज भनौँ भन्नुपर्छ, श्रेणी स्टेप बाइज स्टेपको एउटा यात्रा तपाईँले फेस गर्नुभएको छ। हुन त एक किसिमको त्यो यात्रा रोचक, अहिलेको पिँढीले बुझ्नै पर्ने सुन्नै पर्ने भएर म सरलाई विशेष गरेर यो हाम्रो आजको यो कार्यक्रम पनि सरको जीवनमा एउटा सफल जुन कथा विषय वस्तुलाई धेरै मान्छेहरू जो अहिले पछिल्लो समयका पिँढीहरूले बुझ्न खोजिरहेको भएर पनि मलाई पर्सनली मेल आयो, मदन सरलाई ल्याउनुहोस् भन्ने आग्रह गर्दा मैले हजुरलाई आज विशेष गरेर ल्याएँ। त्यसपछि तपाईँ भोजपुर अध्ययनका लागि जानुभयो, किन भोजपुर जानु पर्यो?
हो,
खोटाङमै थिएन हाई स्कुल।
हाम्रो जिल्लाभरि नै हाई स्कुल थिएन। मैले के अरे हाई स्कुल पढ्ने उमेरमा बेलामा अनि भोजपुर नजिकमा 1.5 दिनको बाटो खाजा सामान बोकेर जानु, हिँडेर जानु पाइने, जाने र त्यहीँ नै अब नजिक भएकोले त्यहाँ गएको हो र गयौँ। त्यहीँबाट मैले एसएलसी पढेँ, 3 वर्ष बसेर पढेँ।
हजुर, र या पछि एसएलसी पास गरिसकेपछि काठमाडौँ भयो र काठमाडौँ छिर्दा तपाईँसँग केही थिएन, त्यो बेलाको कन्डिसन एकदमै।
8, 9 10 हो। अब 8, 9 10 कस्तो गजबको कुरा।
हजुर, त्यो पनि सुनाउनु न मदन सर।
अब मेरो पालामा 20को भनौँ न, अब 18-20को सालको के अरे बेला हाम्रो जिल्लामा हाई स्कुल थिएन। त्यस बेला नेपालमा कलेज भन्ने कुरा काठमाडौँमा मात्रै थियो साइन्स पढ्ने।
हजुर
त्यसले गर्दाखेरि अब हाई स्कुल पढ्न भोजपुर, कलेज पढ्न, साइन्स पढ्न काठमाडौँ आउनु पर्ने थियो। त्यो सबैलाई चाहिँ अब अलिकति ज्यादो भएर चासो राख्दै त्यो भइयो।
हजुर,
अनि काठमाडौँ आइयो, आएर चाहिँ साइन्स पढियो, अनि विदेशमा जाने मौका, त्यसरी ढोका खुल्दै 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 गएको छ। तर त्यो चाहिँ के भने म जसरी पनि पढ्छु भनेर मेरो अठोट थियो। मलाई मेरो आमा, बाजे बोजू, बाबुहरूले पनि साथ दिनुभयो अनि समयले साथ दियो। त्यसले गर्दाखेरि गजब त्यसपछिको कुराहरू त अनन्त राम्रो भएर आएछ। कहाँ मात्रै पुगेन, के मात्रै गरिएन, मैले नगरेको काम त केही पनि बाँकी नै छैन। पढ्ने र ज्ञान प्राप्त गर्ने, बुद्धि र विवेक लगाउने, सिप
र आइएससी, तपाईँले आइएससी पास गरिसकेपछि मदन सर, सरले आइएससी पास गरिसकेपछि अनि बिएससी का लागि भारतमा पढ्ने मौका पाउनुभयो, त्यो कसरी?
होइन, म आइएससी पढ्दै थिएँ।
पारिवारिक थियो त्यो बेला।
त्यति बेलै एसएलसीबाटै बिएससी पढ्ने मौका चाहिँ एउटा कार्यक्रम रहेछ।
हजुर
यो अमेरिकी सरकार र भारत सरकार, नेपाल सरकारको भनौँ न व्यवस्था गरेको रहेछ भारतमा त्यो।
हजुर
अनि हामीले म आइएससी पढ्दा पढ्दै नै त्यो छात्रवृत्ति खुल्यो अनि त्यहाँ दरखास्त दिएको मध्येमा अब हामी करिब करिब 40 जनाले चाहिँ पायौँ। त्यो खुसी लाग्छ। त्यो मैले चाहिँ एसएलसीबाटै बिएससी गरेको 5 वर्ष पढेर। मैले चाहिँ आइएससी पुरा गरिनँ, काठमाडौँबाट पढ्दा पढ्दै छोडेको हो।
हजुर, र ब्रिटिस काउन्सिलले जुन किसिमको अफर दियो त्यसले गर्दा तपाईँको पारिवारिक अवस्था कमजोर भए तापनि तपाईँले पढ्ने मौका पाउनुभयो बिएससी भारतमा, जयपुरमा, होइन?
होइन, त्यसमा चाहिँ यसो छ, मलाई सबभन्दा अब मौका त सुरुमा मेरो आमाले दिनुभयो, बाजेले दिनुभयो, अनि पछि आइएससी पढ्नलाई काठमाडौँ ल्याउनु भयो।
हजुर
बाउ खोज्दै आउँदा बुवाले अलिकति सपोर्ट गर्नुभयो। त्यसपछि त्यो बिचमा एउटा दुःख, प्रशस्त कष्ट भयो।
हजुर
अब घरकै कारणले। अनि मैले त्यो सुख खोज्दै जाँदा मैले यो सैनिक छात्रावासमा, बाउ सैनिक हुनुहुन्थ्यो पहिला, त्यहाँनिर मैले छात्रवृत्ति पाएँ।
हजुर
त्यहीँबाट सबै कुरा चाहिँ एकदमै राम्रो हुँदै हुँदै अनि त्यहीँबाट मैले सबै कुरा जानकारी पाएँ। त्यहाँबाट चाहिँ यो मैले बिएससी पढ्ने छात्रवृत्ति चाहिँ संयुक्त राज्य अमेरिकाको USAID को ट्रेनिङ थियो, त्यसबाट प्राप्त गरेको त्यो हो।
हजुर। र त्यस हजुर
पछि ब्रिटिस काउन्सिलको पाएको चाहिँ मास्टर्स डिग्री गर्नलाई
2021 सालमा तपाईँ नेपाल फर्किसकेपछि, बिएससी गरेर नेपाल फर्किसकेपछि खुसी जो खरिद बिक्री संस्थानमा तपाईँ अधिकृतका लागि जागिर पाउनुभयो।
हो। मैले पहिला अब हजुर यो कृषि
त्यो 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 घटना त्यो बेला त्यसपछि तपाईँले कृषिमा एकदम ठुलो फड्को पनि ल्याउनु भयो। हजुर, त्यो स्टोरीलाई अलिकति हाइलाइट गराइदिनु न, कस्तो थियो त्यो बेलाको परिस्थिति, कसरी तपाईँ नेपालमा आउनुभयो, कसरी जागिर पाउनुभयो, एउटा
हो, नेपालमा यो 20को
जान्नु पर्यो। हजुर
दशकमा भनेको 1960s को हो र होइन, त्यो 1960s 70s अथवा नेपालमा 20 र 30 दशकमा नेपाल चाहिँ कृषि प्रधान देश हो।
हजुर हजुर
अब त्यति बेला 2020 साल 20को दशकमा चाहिँ नेपालमा 99% किसान थियौँ हामी। अब वास्तवमा 100% किसान थियौँ।
हजुर
अब धेरै किसान भएको देशमा अब कृषिको विकास हुनुपर्छ, किसानको चाहिँ उन्नति हुनुपर्छ भनेर सरकारको मुख्य प्राथमिकता त्यसरी पर्यो। तर कृषिको विकासको लागि पढेको मान्छे, जानेको मान्छे, प्रविधि जानेको मान्छे भन्ने चाहिएको हुनाले हामीलाई पढाउनु पठायो। त्यसमा अब संसारमा त्यो ग्रिन रिभोल्युसन भन्छ नि, हरित क्रान्ति चलेको थियो। अनि अमेरिकाले सबै सहयोग पनि गर्नु थियो।
हजुर
त्यति बेला चाहिँ हामीलाई अब यो देशको चाहिँ के अरे नै नागरिकलाई चाहिँ जान्ने मान्छे बनाएर ल्याउनुपर्छ भनेर हामीलाई पढ्नु पठाइयो एसएलसी गर्नेहरूलाई धेरैलाई। अनि त्यसरी विदेश गइयो। फर्केपछि अब सरकारको प्राथमिकता कृषिमा परेको हुनाले थुप्रो काम गर्ने अपर्च्युनिटी। अब हुन त हाम्रो पालामा धेरैजना थिएनौँ, सीमित मान्छेले धेरै काम गर्नुपर्ने। त्यसबेला मेरो काममा चाहिँ बिउ जे होस् कृषिमा आवश्यक पर्ने के अरे यो सामग्रीहरू, जस्तो बिउ सामग्री जरुरी छ होइन, मल सामग्री जरुरी छ, किरा कीटाणुको लागि चाहिँ नियन्त्रण गर्ने चाहिँ ओखतीहरूको जरुरी छ भनेर कृषि अनि औजार, एकदमै औजार जरुरी छ आधुनिक खेतीको लागि भनेर त्यसलाई चाहिने सामग्रीहरू अब विशेष गरेर मल, बिउ, औजार, औषधिको काम चाहिँ त्यो कृषि खरिद बिक्री संस्थानले के अरे व्यवस्था गर्थ्यो भनौँ न, किनबेच गर्ने।
हजुर हजुर
त्यस बेला मेरो काम, म पहिलो त्यो संस्थानको र सरकारको पनि बिउ उत्पादन गर्ने, मल बाँड्ने अधिकारी हो, प्राविधिक अधिकारी।
हजुर।
अनि त्यसै कारणले पनि त्यो नेपालको आधुनिक कृषिको थालनीमा मेरो भनौँ न सबभन्दा सुरुको इतिहास बनाउने मै हो। हामी थियौँ केही, अब जो जो थियौँ त्यति बेला, अब त्यो हाम्रो पहिलो पुस्ता हामी नै हो।
मदन सर, मुस्ताङमा तपाईँ मुस्ताङका लागि तोकिनु भयो, मुस्ताङमा पठाइयो सरकारको अब नोकरी खाइसकेपछि पक्कै पनि। र हामीसँग मदन राई हुनुहुन्छ अहिले। विशेष गरेर हामी मदन राई जो को योगदान अमूल्य रहेको छ र हामी उहाँसँग विशेष गरेर कुराकानी गरिरहेका छौँ र अहिले नेटको सम्पर्क विच्छेद भएको छ, हामी पुनः सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि 2006 सालमा खोटाङमा जन्मिएका हुन् र उहाँको यात्रा जसरी युएनको एउटा अन्तर्राष्ट्रिय स्तरमै सबैभन्दा।
हामीको सहरबाट।
अन्तर्राष्ट्रिय स्तरमा पहिलोचोटि एकदमै त्यस्तो राम्रो ठाउँमा जागिर पाउने र धेरै दर्जनौँ देशहरू घुमिसकेका मदन राई नेपालकै कृषि वैज्ञानिकको रूपमा चिर परिचित छन्। मदन सर, तपाईँलाई पुनः कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, बिचमा अलिकति गडबड भयो। हजुर
हजुर हो सर। र मुस्ताङको त्यो बेला अहिले पनि तपाईँलाई थाहा छ, मुस्ताङमा अत्यधिक अलि विकट क्षेत्र हो। त्यो बेला कस्तो थियो र तपाईँले गइसकेपछि त्यहाँ के गर्नुभयो? 16 घन्टा काम गर्नुभयो भन्ने जानकारी हामीलाई छ, तर पनि तपाईँबाटै सुनौ न, के हो खासमा मुस्ताङको यात्रा कस्तो थियो त्यो बेला, तपाईँ कसरी त्यहाँ टिकाउनु भयो?
मान्छे परेछु जन्मेकैदेखि। म त्यो विराटनगरमा अथवा कृषि खरिद बिक्री संस्थानमा 1.5 वर्ष जति काम गर्दा पनि कुनै कुनै दिन 23 घन्टासम्म काम गरेँ है।
हजुर
तर पनि 14, 15, 16 घन्टा त मेरो लागि म काम बाहेक अरू मेरो लागि केही थिएन।
हजुर
म खेलकुद पनि गर्थेँ दिनमा, बिहान 4 बजे उठेर 7 बजेसम्म खेल, अनि बाँकी त्यसपछि 7 बजेदेखि कामै काम कामै काम बेलुकासम्म जे होस् 14 घन्टाभन्दा घटी त कामै गरिएन।
हजुर
मेरो लागि 5 बजेको कुनै हुँदैन थियो, 10 बज्नु पर्दैन थियो। त्यो मैले सुरुमा कृषि खरिद बिक्रीबाटै पनि गरेको हो। तर मुस्ताङ गएपछि म आफै हाकिम भएँ। मुस्ताङ जानुभन्दा अगाडि यति धेरै मलाई त्यहाँ नजाऊ, त्यहाँ त खम्पाहरूले मान्छेको आँखा झिक्छ अरे, मुटु कलेजो झिकेर मारेर खान्छ अरे, एकदमै नाकमा तातो पानी हाल्छ अरे, झिर हाल्छ, के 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 के।
हजुर
त्यसबेला अब तिब्बतबाट आएका जुन शरणार्थी खम्पाहरू भनौँ न, अब चीन सरकारसँग अब उनीहरूको चाहिँ युद्ध थियो, क्रान्ति थियो भनौँ, तर नेपालले चाहिँ अब त्यो हुँदैन, हाम्रो भूमिबाट त्यो गर्नु दिन्नु भनेर त्यहाँ चल्दै गर्दाखेरि करिब करिब युद्ध जस्तै थियो।
हजुर
त्यति बेला म त्यो युद्धको समयमा गएको 30 सालमा होइन, 30-31 सालमा, त्यसले त्यस्तो अवस्थामा पुग्दाखेरि त त्यो त स्वर्ग पो लाग्यो थियो। अब त्यस बेला नेपालको करिब करिब 2-3 सेना जति त्यहीँ नै के अरे त्यो खम्पाको समस्यालाई समाधान गर्नु बसेको थियो।
हजुर
म गएँ, मैले चाहिँ अब त्यहाँ धेरै सेना सैनिक क्षेत्रको नेपाली सेनाको सबै जस्तो, अब अहिले त सबै रिटायर्ड भएर कोही त उ नै गरिसके, तर मैले चाहिँ सङ्गत पाएँ र त्यो ठाउँ त्यहाँ मुस्ताङ्गे समाज अति धेरै मेहनती, त्यहाँ गएपछि त मलाई यति खुसी लाग्यो, नआएको भए मलाई कस्तो ठुलो नोक्सान हुने रहेछ भनेर।
हजुर
त्यहाँ पुगेपछि मैले अब काम गरेँ। काम गर्दाखेरि त मैले तपाईँलाई भनिहालेँ नि, म बिहान 5 बजेतिरै उठ्थेँ, 6 बजेतिर, 6 बजेभन्दा ढिलो उठिएन, 7 बजे अफिस लाउँथ्यौँ।
हजुर
अनि रात दिउँसो बजे अब छिटै घाम डुब्ने, अब माथि लेख भयो हिउँदोमा, तैपनि हामी 6 बजे, 5-6 बजेभन्दा अगाडि राति पनि काम गर्थ्यौँ।
हजुर
र त्यसो गर्दाखेरि एभरेजमा 16 घन्टा त सामान्य गरियो होला। मैले 5 वर्षसम्म एक दिन पनि बिदा लिइनँ। अनि त्यो गरेर सबै केही समय अब भनौँ न 3/4